परेन है, सरहरू आउनुभयो। ल नमस्ते है सबैजना सरहरूलाई। जस्तै हामी नेप्से अल्फामा जाउँ है। नेप्से अल्फामा गइसकेपछि यहाँनिर ट्रेडिङ सिग्नल भन्ने आउँछ है। ट्रेडिङ सिग्नल आइसकेपछि यहाँनिर फ्लोर सिट फिल्टर भन्ने छ नि त। भिडियो रेकर्ड भइहाल्छ, त्यस्तो कपीमै लेख्न पर्छ भन्ने छैन, पछि रेकर्ड भिडियो हेरेर लेख्दा पनि हुन्छ। फ्लोर सिट फिल्टरमा गएर यहाँ ट्रेडर फ्लोर सिट भन्ने छ हेर्नु त, देख्नुभयो? देख्नुभयो ट्रेडर फ्लोर सिट? भर्खरै मैले देखाएको ट्रेडिङ सिग्नलमा गएर फ्लोर सिट फिल्टरमा गएर यो ट्रेडर फ्लोर सिट देख्नुभयो? देख्नुभयो यो सबैजनाले? ल त्यसपछि यहाँनिर हामी ब्रोकर वाइज भनेर जाउँ है। देख्नुभयो यहाँ स्टक वाइज छ, ब्रोकर वाइज छ होइन, यहाँ धेरै कुराहरू छ नि होइन। यहाँ ब्रोकर वाइज भनेर देख्नुभयो यो सेकेन्डको। ल ब्रोकर वाइजमा गएर यहाँनिर गएर हामीले 58 नम्बर है, सबभन्दा अहिलेको टप भनेको 58 हो है। 58को लगेर हामी फिल्टर गरौँ है। फिल्टर गरेपछि यहाँ बाहिर सेल आएको छ, देख्नुभयो? यहाँ गऱ्यो भने सेल आउँछ, यहाँ गऱ्यो भने बाई आउँछ, देख्नुभयो सबैजनाले? अब हामीले बाईमा गएर क्लिक गरेर फिल्टर गर्नु पऱ्यो। फिल्टर गरिसकेपछि 58 नम्बरको ब्रोकरले चाहिँ के के किनेको रहेछ ल हेर्नु। कुमारी ब्याङ्क कति किनेको रहेछ यो किता है, यहाँनिर 1 10 100 1000 10 लाख हेर्नु त 8,53,000 किता हेर्नु त, 8 लाख किता कुमारी ब्याङ्क किनेको छ भनेपछि। त्यसपछि एनजिपिएल र हाइड्रो एकछिन छोडिदियो, प्रभु ब्याङ्क हेरौँ त। प्रभु ब्याङ्क कति किनेको छ? 1 10 100 1000 10 लाख 2 लाख किता, 2,20,000, 8,53,000, 2,19,000 अथवा 20,000। एनआइएमबी नेपाल इन्भेस्टमेन्ट ब्याङ्क कति लाख? 1 10 100 1000 10 लाख 2,04,000। त्यसै गरी लक्ष्मी सनराइज 1,33,000। त्यसै गरी एसबिआई 67,000, इबिएल 39,000, सानिमा ब्याङ्क 56,000। भनेपछि यसले के किनेर चाहिँ सबै ब्याङ्क किनेर। अब सेलमा हेरौँ त हामी, सेलमा हेऱ्यौँ भने ब्याङ्क छ त यहाँ काहीँ पनि, कुमारी ब्याङ्क रहेछ 98,000 चाहिँ बेचेर चाहिँ उसले 9 लाख किनेको छ, 98,000 बेचा चाहिँ यो खासै केही मतलब भएन। ब्याङ्क बेचेको छ त छैन भनेपछि के रहेछ त ब्याङ्कमा मुभ अहिले? अब भनेपछि तपाईँहरूले के बुझ्नुभयो अब ब्याङ्कमा? हो भनेपछि 2-2 लाख किन कुमारी ब्याङ्कमा त हेर्नु त यहाँ 9 लाख लगभग 8,53,000 त 58ले किनेको छ भनेपछि 8,53,000 भने त सानो होइन नि त होइन। हिजो अस्ति 1 लाख किता कारोबार हुन्थेन भने 8,53,000 किता किन्नु भनेको त ठुलो हो नि त, ठुलो पैसा चाहिँ उसले ब्याङ्कमा लगाएको छ नि त होइन। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई ब्याङ्क चाहिँ खातामा छैन भने कम्तीमा पनि ब्याङ्कलाई चाहिँ हामीले अलिअलि भए पनि किन्नु भनेर मैले तपाईँलाई सानिमा ब्याङ्क भनेको थिएँ। अब को कोले भ्याउनु भयो, को कोले भ्याउनु भएन होइन। अब हामी ब्याङ्कको चाहिँ हामीले के हेऱ्यौँ भने एकचोटि भोल्युम हेरौँ है। यो भोल्युम इन्डिकेटर देख्नुभयो सबैजनाले? यो भोल्युम इन्डिकेटर देख्नुभयो? भोल्युम इन्डिकेटर हामी हेऱ्यौँ भने लगभग लगभग एक वर्षभन्दा बढीको भोल्युम आजै आएको छ कि, देख्नुभयो? यहाँ हेर्नु त यो जुन पहिलाको हिस्ट्री यो पुरै यहीँदेखिको भोल्युम हेर्नु त, यो पुरै भोल्युमभन्दा आजको भोल्युम ठुलो आएको छ नि त होइन। यसको मतलब चाहिँ अब ब्याङ्कमा चाहिँ केही हुन लागेको हो कि भन्ने मात्र हो मेरो भनाइ चाहिँ होइन। ब्याङ्क खातामा छ भने चाहिँ टेन्सन भएन होइन, यदि छैन भने चाहिँ ब्याङ्कलाई पनि यसो आँखा लाउँदै गर्नु भन्ने मात्र मेरो कुरा हो है। सानीमा सर, सानीमा आँखा चिम्लेर सानीमा। अब म चाहिँ धेरै किन्दिनँ सर, म चाहिँ अब ब्याङ्क किन्यो भने एउटा ब्याङ्क किनिदिने हो, माइक्रो फाइनेन्स किन्यो भने एउटा किनिदिने हो होइन। अब एसकेबिबिएल मैले आज बाइकल दिएको थिएँ होइन, को कोले हेर्नुभयो, एकदमै फन्डामेन्टल पनि बेस्ट छ होइन, फन्डामेन्टल पनि बेस्ट छ। अब हामीले जुन पहिलो दिन साइडवेज भनेर पढाएको थियौँ नि होइन, अब यसको हामीले चार्ट हेऱ्यौँ भने त यो बक्सभित्र के देखेको छौँ हामीले? साइडवेज देखाएको छौँ होइन त। भनेपछि यो लगभग लगभग 1-2 महिना यही रेन्जभित्र हेर्नु त खेलिरहेको छ नि त होइन, माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै, माथि जाँदै तल आउँदै यो रेन्ज। अब यदि यसले आइतबार जस्ट यो माथिको मात्र लगभग लगभग तपाईँको 820 मात्र ब्रेकआउट गऱ्यो भने यो जाने भनेको सिधै लगभग लगभग यो 880देखि 900सम्म हो क्या। त्यही भएर चाहिँ एसकेबिबिएल साना किसान लघुवित्त एसकेबिबिएल फन्डामेन्टल एकदम बेस्ट है, फन्डामेन्टल एकदम बेस्ट। ल अब हामी जाउँ क्लासतिर है। यस्तो कुराहरू पनि तपाईँले याद गर्नु होला होइन। जुन मैले वाच लिस्टहरू दिइरहेको हुन्छु त्यसलाई पनि केएलएलमा थोरै थोरै भए पनि यसो आँखा लाउँदै गर्दा हुन्छ है, किन्नै पर्छ भन्ने छैन कि, यसो तपाईँले पनि आफैले हेरेर। हजुर हाइड्रो त मैले हिजो माथि टपमै 80% बेच्दै हो होइन, जुन हिजो मार्केट 11 बजी खुल्यो नि होइन, त्यसपछि को कोले बेच्नुभयो, को कोले बेच्न भ्याउनु भयो, भ्याउनु भएन? त्यस्तो बेलामा चाहिँ जहिले पनि यस्तो ठुल्ठुलो न्युजहरू आएको हुन्छ नि, त्यति बेलामा हामी सबैजना एकदमै एक्साइटेड हुन्छौँ नि त होइन। अब चाहिँ मार्केट बुम भयो भयो, त्यही बेलामा चाहिँ स्मार्ट मनीले प्ले गरिरहेको हुन्छ होइन। जहिले पनि तपाईँको जोसुकै होस् होइन, जेसुकै एकदमै 100% पोजिटिभ न्युज आयो भने यदि यो दिन सर्किटै लगाएको भए पनि आजको दिन पुरै माइनस हुन्थ्यो क्या, तपाईँले बुझ्नुभयो नि। आजको दिन भनेको बेस्ट सेलिङ डे हुन्थ्यो होइन। अब हिजो घट्यो आज बढ्यो नि त होइन। स्मार्ट मनीले के गर्यो, हिजो टुप्पोमा बेच्यो होइन, हिजो टुप्पोमा बेच्यो नि त उनीहरूले यहाँनिर, त्यही भएर त फल आएको हो होइन, यत्रो करेक्सन आएको। हामी चाहिँ मार्केट बुम बुम भनेर बस्छौँ सोझा साझा हामी सानोतिनो लगानीकर्ता होइन। तर स्मार्ट मनीले के गरिदिन्छ भने त्यस्तो न्युजमा चाहिँ उनीहरू चाहिँ अपोजिट भइदिन्छ क्या। उनीहरूले त ठुल्ठुलो किताब त उनीहरूलाई बेच्नुपर्ने हुन्छ नि त होइन। त्यो भनेको उनीहरूलाई अपर्च्युनिटी भयो, यहाँ माथि बेच्यो यहाँ तल किन्यो उनीहरूले, त्यही भएर अहिले बढाउनु खोजिरहेको छ होइन। त्यति मात्र फरक हो। अब ओभरअल हिजो बेच्नु भएको छैन भने चाहिँ मार्केट पोजिटिभै छ होइन, त्यस्तो आत्तिनु पनि केही पनि छैन। अब मार्केटै झरेर अब पुरै डाउनै हुने भए चाहिँ अब एकदमै रिस्क धेरै हुने होइन। अब त्यस्तो मार्केटमा डाउन हुने जस्तो केही कारणै छैन होइन। सब गभर्नर नियुक्त भइसक्यो। अब त्यही हो। अब बजेट 14 गते कहिले आउँदैछ, त्यसमा पनि केही चेन्जेसहरू आयो भने राम्रै हुन्छ। ल हामीले अस्ति के पढाएको थियो ल भन्नु त एकचोटि, कुन कुन क्यान्डल पढ्यौँ हामीले? दुईवटा क्यान्डल पढ्यौँ है। एउटा चाहिँ बुलिस इन्गल्फिङ। बुलिस इन्गल्फिङ भनेको के रहेछ त म्यामहरू ल भन्नु त? बुलिस इन्गल्फिङ भनेको चाहिँ रेड क्यान्डललाई चाहिँ ग्रिन क्यान्डलले खायो भने चाहिँ यसलाई हामी बुलिस इन्गल्फिङ भन्छ। अब यो हाईलाई ब्रेक गर्यो भने के हुन्छ हाम्रो? यो हाईलाई ब्रेक गर्यो भने हाम्रो के हुन्छ? बाई हुन्छ होइन। अब बियरिस इन्गल्फिङ भनेको चाहिँ हरियो क्यान्डललाई रातो क्यान्डलले कप्पै खाइदियो कुनै पनि टपमा गएर होइन। मार्केट जसरी एउटा यसरी higher high higher low higher high higher low higher high higher low higher high गर्दै माथि गएको छ र हरियो क्यान्डललाई चाहिँ रातो क्यान्डलले कप्पै खाइदियो र यो रातो क्यान्डलको लोलाई ब्रेक गर्यो भने हाम्रो के हुन्छ? भोलिपल्टको दिन बल्ल हामी एउटा सेलिङ साइडको लागि हामी हेर्छौँ होइन त। यसलाई चाहिँ हामी के भन्छौँ त? बुलिस इन्गल्फिङ र बियरिस इन्गल्फिङ भनेर भन्छौँ होइन त। कसैले बुझ्नु भएको छैन भने भन्नु है। बुलिस इन्गल्फिङ र बियरिस इन्गल्फिङ बुझ्नु भएको छैन भने भन्नु होला है। बियरिस इन्गल्फिङ भनेको चाहिँ जहिले पनि के हुन्छ त? मार्केट हेर्नु त कसरी जान्छ मार्केट? मार्केट माथि जाँदाखेरि कसरी जान्छ सर भन्नु त, भन्नु त। हजुर होइन, कसरी जान्छ, के भएर जान्छ? यो मैले देखाएको छु नि, यो के भएर गइरहेको छ अहिले? के भन्नुभयो अरे? के भन्नुभयो अरे फेरि भन्नु त एकचोटि। भएन भएन सर, भएन भएन भएन। हो यस्तो भएन सर। हो higher high higher low higher high higher low higher high higher low है, हायर लो है। अब यस्तो बनाउँदै माथि गइरहेको छ, तपाईँले टुप्पोमा हेर्नु पऱ्यो कि जहिले पनि टुप्पोमा जस्तै ग्रिन क्यान्डल बन्दै माथि जान्छ नि त होइन, यसरी माथि गइरहेको छ र टपमा गएर कुनै पनि तपाईँले एउटा बेरिस क्यान्डल ग्रिन क्यान्डललाई चाहिँ रातो क्यान्डलले कप्पै खाइदियो भने यो तलको लोलाई जुन रेड क्यान्डलको यो लो पोइन्ट छ यो लो पोइन्टलाई चाहिँ भोलिपल्ट ब्रेकडाउन गऱ्यो भने के हुन्छ हाम्रो? 2 बजेभन्दा तल, 2 बजेपछि हामी डिसाइड गर्छौँ, 2 बजीसम्म पनि योभन्दा तल नै बसिरहेछ भने हाम्रो सेल भयो कि। यो कुरा चाहिँ हामीले बियरिस इन्गल्फिङ भनेर यसलाई हामी भन्छौँ, बुझ्नुभयो? हरियो क्यान्डललाई चाहिँ रातो क्यान्डलले ढाकिदिनु पऱ्यो क्या, रातो क्यान्डलले चाहिँ ब्रेकडाउन गर्नु पऱ्यो, ब्रेकडाउन गर्नु पऱ्यो रातो क्यान्डलले, बुझ्नुभयो? त्यो भयो भने बल्ल हाम्रो के हुन्छ? बियरिस इन्गल्फिङ भ्यालिड भयो होइन। अब हामी अब चाहिँ यहाँबाट करेक्सन आयो भनेर तपाईँले सोच्दा भयो। अब आज हामी पढ्छौँ। अब यो त हाम्रो के भयो? बुलिस इन्गल्फिङ र बियरिस इन्गल्फिङ भयो। अब यहाँनिर मैले तपाईँलाई देखाउँछु। ल यो देख्नुभयो क्यान्डल तपाईँहरूले? ल ल हेर्नु त यहाँ कस्तो कस्तो क्यान्डल छ, धेरै प्रकारको क्यान्डलहरू छ होइन त। अब हेर्नु त यसलाई हामीले अब यो जुन मैले यो जुन प्लस देखाएको छु नि, जुन क्रिस्चियनहरूले लगाउँछ नि माला होइन, अथवा येशू धर्महरूले लगाउँछ नि यो माला, यो सबै होइन हेर्दाखेरि उस्तै देखिन्छ नि त होइन। अब यो तिनवटा जुन यो तिनवटा मैले यहाँ देखाएको छु, यो तिनवटा है, यसलाई चाहिँ हामीले के भन्नु पर्यो, DOJI doji, DOJ morning star भन्छ सर, मर्निङ स्टार भनेको अर्कै हुन्छ है। यसलाई चाहिँ हामी डोजी भनेर भन्छौँ है। के भन्छ अरू सर? यसलाई हामीले doji candle, doji
यतिसम्म केही हुन्न।
candle, doji candle है। अब डोजी क्यान्डल हेर्नु त, दिनभरि माथि गयो दिनभरि तल आयो, तर क्लोजिङ कहाँ भयो त? कहिले कहिले मार्केट एक अङ्क दुई अङ्कले बढ्छ नि होइन, जस्तै कहिले कहिले मार्केट एक अङ्क दुई अङ्कले गडबड हुन्छ नि, त्यस्तो बेलामा चाहिँ यस्तो क्यान्डल बन्छ है। यो भनेको अब यसको ओपनिङ कहाँ हुन्छ ल भन्नु त म्याम, यो क्यान्डलको ओपनिङ कहाँ हुन्छ ल, कहाँ हुन्छ ओपनिङ क्लोजिङ कहाँ हुन्छ ल भन्नु त? जहाँ ओपन भयो त्यही क्लोज त। यस्तो मसिनो छ नि त, अब दिनभरि चाहिँ माथि गयो दिनभरि तल आयो होइन, तर ओपन क्लोज चाहिँ के भयो त यहीँ भयो नि त। अब यसको पनि त्यही भयो, दिनभरि तल माथि गयो तर बिचमा चाहिँ क्लोजिङ भयो, भनेको मतलब एक दुई अङ्कको चाहिँ बढघट भयो। अब यो हेर्नु त यहाँ यो मैले यहाँ कालो बनाएको छु, अब यो त कि त ग्रिन हुन्छ होइन कि त रेड भइदिन्छ है, यो चाहिँ हामीलाई मतलब भएन। तर यस्तो प्लस साइन देख्यो भने चाहिँ के हुन्छ त हाम्रो, यसलाई चाहिँ हामी डोजी अथवा इन्डिसिजन भन्छौँ यसलाई हामी है। कुनै पनि डिसिजन भएन, डोजी अथवा इन्डिसिजन क्यान्डल। यसले चाहिँ इन्डिसिजन के कुनै पनि डिसिजन दिएन, अब यो माथि जाने हो कि तल जाने हो भनेर कन्फ्युजन बनाइदियो कि यसले चाहिँ है, बुझ्नुभयो? डोजी क्यान्डल अथवा डोजी भनेको मतलब चाहिँ यसलाई हामी इन्डिसिजन क्यान्डल भनेर भन्छौँ है। अब इन्डिसिजन क्यान्डल बनिसकेपछि है, अब इन्डिसिजन क्यान्डल त बन्यो मार्केटमा है। अब इन्डिसिजन क्यान्डलको चाहिँ स्ट्राटेजी के हुन्छ त भन्ने कुरा हामीले इम्पोर्टेन्ट हुन्छ है। इन्डिसिजन क्यान्डलको स्ट्राटेजी के हुन्छ त, यदि यो क्यान्डल बन्यो ल मार्केटमा यो बन्यो, डोजी क्यान्डल बन्यो होइन, अथवा इन्डिसिजन न माथि गयो न तल गयो, अब यसको स्ट्राटेजी के हुन्छ भने यदि भोलिपल्टको बजारले यो माथिको हाईलाई, भोलिपल्टको बजारले यो माथिको जुन विक देख्नुभयो सबैजनाले देख्नुभयो यो विक, यो विकको हाईलाई जस्ट 2 बजेसम्म यसलाई ब्रेकआउट गर्यो भने हाम्रो के हुन्छ, यहाँनिर ब्रेकआउट गर्यो भने के हुन्छ, बाई हुन्छ। तर यो अब यसको के फरक हुन्छ, यदि यो बटममा बनेको छ भने अब यो डोजी क्यान्डल के बनिदिन्छ त, यो जहाँ पनि गएर बनिदिन सक्छ, तर धेरै जसो यो कहाँ बन्छ भने बटममा, BOTTOM bottom होइन त, कि त बटममा बनिदिन्छ कि त कहाँ गएर बनिदिन्छ कि त टपमा गएर बन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। यदि एकदमै बजारमा करेक्सन आयो होइन, जस्तै lower low lower high lower low lower high lower low lower high lower low गर्दा चाहिँ बजारमा एउटा करेक्सन आयो। करेक्सन आइसकेपछि यदि तपाईँको इन्डिसिजन क्यान्डल बनिदिन्छ प्रायः जसो होइन, यस्तो इन्डिसिजन क्यान्डल अथवा डोजी क्यान्डल, यसलाई हामी डोजी भनेर भन्छौँ। यस्तो सिग्नल दिइसकेपछि हाम्रो अब बजारले हामीलाई कन्फर्मेसन दिन्छ क्या, यस्तो बटममा आएर डोजी क्यान्डल बन्यो भने चाहिँ ल अब चाहिँ बजार फर्किने हो कि भनेर हामीले एउटा एजम्सन गर्नु पऱ्यो। अब फर्किनको लागि चाहिँ के गर्नु पऱ्यो त, यो माथिको हाई छ नि, यो डोजी क्यान्डलको हाईलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो यहाँनिर, बल्ल हाम्रो बेस्ट बाई हुन्छ यहाँनिर है। यो ब्रेकआउट गरिसकेपछि यहाँ हाम्रो के भयो त, बल्ल बाई हुन्छ, नत्र हाम्रो बाई हुँदैन। र यदि मानौ यो डोजी क्यान्डल चाहिँ टपमा गएर बनाएको छ, बटममा होइन कि टपमा, कुनै पनि टपमा, जस्तै हायर हाई बन्दै गयो होइन, जस्तै हाम्रो बुलिस इन्गल्फिङ बटममा बन्थ्यो, त्यसपछि अर्को टपमा के बन्थ्यो, बियरिस इन्गल्फिङ हो। अब बियरिस इन्गल्फिङको ठाउँमा डोजी बनिदिन पनि सक्छ हेर्नु है। अब डोजी क्यान्डल आएर higher low higher higher low higher higher low गर्दै माथि गएको छ र यस्तो डोजी क्यान्डल बनिदियो र भोलिपल्टको बजारले यो लोलाई, यो विक छ नि, यो विकलाई ब्रेकडाउन गर्नु पऱ्यो है। विकलाई चाहिँ भोलिपल्टको बजारले 2 बजेसम्म पनि यसलाई ब्रेकडाउन गर्यो भने हाम्रो के गर्नु पऱ्यो, हामीले यहाँनिर के गर्नु पऱ्यो, बेस्ट सेल, आँखा चिम्लेर सेल, बेस्ट सेल कम्तीमा पनि कति पर्सेन्ट, 50% अथवा 50 अथवा 70% आफ्नो क्यापेसिटी कति छ, आफूलाई कति गर्न मन लागेको छ त्यति चाहिँ हामीले गर्नु पऱ्यो। अब यदि यो बटममा बनेको छ, यो यदि बटममा BOTTOM बटममा बनाएको छ भने हाम्रो के हुन्छ त, यदि यो बटममा बनेको छ र माथिपट्टिको हाईलाई ब्रेक गर्यो भने हाम्रो के हुन्छ, उल्टो भयो, यसलाई चाहिँ तल गर्न पनि ठिकै छ, यो चाहिँ हाम्रो टपमा, ल यसलाई चाहिँ हामी टप गरिदिउँ, ल यो चाहिँ टपमा गरौँ। तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने भन्नु है, सोध्नु है सबैजनाले। हेर्नु त अब यो डोजी क्यान्डल बटममा गएर, बटममै भनेको तल आएर यस्तो डोजी क्यान्डल बन्यो भने यसको हाईलाई ब्रेकआउट गर्यो भने बाई। अब यो हेर्नु त यो हरियो र रातोसँग हामीलाई मतलब भएन है, यो हरियो पनि हुनसक्छ रातो पनि हुनसक्छ, तर के हुनु पऱ्यो त, क्यान्डल चाहिँ प्लस हुनु पऱ्यो।
होइन, जहाँ ओपन भयो त्यहीँनिर क्लोजिङ हुनु पऱ्यो, मतलब 2-3 अङ्क होइन, 1-2 अङ्क घटबड हुनु पऱ्यो। यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, यसलाई चाहिँ हामी इन्डिसिजन क्यान्डल भन्छौँ अथवा डोजी क्यान्डल भनेर भन्छौँ। अब यो माथिको हाईलाई ब्रेक गऱ्यो भने हाम्रो के भयो, माथिको हाईलाई ब्रेक गऱ्यो भने हाम्रो के भयो,
हेलो, के गर्ने हामी? एपिक वार डाउन गर्ने
बाई भयो। तलपट्टि ब्रेकडाउन गऱ्यो भने के हुन्छ हाम्रो, यदि टपमा बनेर यस्तै तलपट्टि ब्रेकडाउन गऱ्यो भने हाम्रो के हुन्छ,
3000 तिर्नुपर्छ।
सेल हुन्छ होइन त। भनेपछि यहाँनिर हाम्रो के भयो, बेस्ट बाई भयो होइन त।
एपिक वार नगर्ने?
ल यो चाहिँ हाम्रो के भयो, यहाँनिर हाम्रो बेस्ट बाई भयो, यहाँनिर हाम्रो के भयो त, बेस्ट सेल भयो।
भोलि है त।
ल को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन,
ल भोलि है त।
को कोले बुझ्नुभयो, को कोले बुझ्नु भएन।
भोलि है।
ल डोजी क्यान्डलको स्ट्राटेजी के रहेछ ल म्याम भन्नु त, हाम्रो शिक्षा म्यामले भन्नु पहिला। ल डोजी क्यान्डल भनेको के रहेछ?
हुन्छ भोलि ब्रेकआउट गर्नु। ल
हजुर डोजी क्यान्डलको मतलब चाहिँ
लिन चाहिँ हो, म म्याच गर्छु, लिन है मलाई। म म्याच गर्छु, लिन है। ल ल, गुड नाइट।
होइन, यसको स्ट्राटेजी चाहिँ के हो, डोजी क्यान्डलको मतलब चाहिँ के हो भन्न खोजेँ मैले। यो बन्यो भने चाहिँ हामीले के कस्तो स्ट्राटेजी बनाउने हो, कुनै पनि डिसिजन दिएन त, इन्डिसिजन हो नि त यो होइन। अब यसको स्ट्राटेजी चाहिँ के हो त, ल भन्नु त कसैले। ल हाम्रो प्रकृति म्यामले भन्नु त, तपाईँले के बुझ्नुभयो त्यो भन्नु त। हजुर हजुर हो त्यो कन्फ्युज भयो है, म पनि कन्फ्युज भयो कि यसको मतलब चाहिँ के भन्नु खोज्यो भने तपाईँहरू झुकिनु भयो है। ल है, जस्तै मानौ यो डोजी क्यान्डल बन्यो होइन, ल ल ल ठिकै छ, ल भन्नु न, ल ल तपाईँले भन्नु त के बुझ्नु भएको छ पहिला। डोजी क्यान्डल भनेको इन्डिसिजन, कुनै पनि डिसिजन दिएन होइन। अब डोजी क्यान्डल तपाईँहरूले कसरी भन्नु पऱ्यो भने यदि डोजी क्यान्डल बन्यो मार्केटमा होइन, यो डोजी क्यान्डल बन्यो, डोजी क्यान्डल यदि कुनै पनि टपमा गएर बन्यो, मानौ कुनै पनि एउटा मार्केटमा 100 अङ्कको वृद्धि भयो होइन, अथवा 100 अङ्क बढ्यो, यसरी आएर आएर लो गर्दै 100 अङ्क बढ्यो होइन त, 100 अङ्क बढेर यसरी एउटा डोजी क्यान्डल बनाइदियो होइन त। डोजी क्यान्डल बनाइसकेपछि यदि यसको लो पोइन्टलाई ब्रेकडाउन गर्यो भने, यो लो पोइन्टलाई लो विकलाई भोलिपल्ट 2 बजीसम्म पनि यसलाई ब्रेकडाउन गर्यो भने हाम्रो के हुन्छ यहाँनिर भाइ? मैले यो के देखाएको छु सर, यो के देखाएको, यसको मतलब चाहिँ के हो? यसको मतलब के हो? अप ट्रेन्ड हो। अप ट्रेन्डमा यो तलको लोलाई ब्रेक गर्यो भने के गर्नु पर्यो? बाई गर्नु पर्यो। होइन होइन, यो अहिले कुन ट्रेन्डमा गएको छ यो हेर्दा मैले यो सोधिरहेको छु। अप ट्रेन्डमा गएको छ होइन। अब अप ट्रेन्डमा गएर यो लो ब्रेक गर्यो भने हामीले के गर्नु पर्यो? हो सेल गर्नु पर्यो नि भने। यो अप ट्रेन्डमा गइसकेपछि यसको डोजीको लोलाई ब्रेक गरेपछि त सेल गर्नु पऱ्यो नि त, 100% सेल होइन, त्यो झुकिनु भएन कि। अब यदि यहाँ मैले सिग्नल दिइरहेको छु त यो डाउन ट्रेन्ड भयो ल, मानौ यो लोवर हाई लोवर लो गर्दै तल आयो होइन। अब यो डोजी क्यान्डल यहाँ आएर बन्दियो भने अब हामीले के गर्नु पर्यो होइन, यो डोजी क्यान्डल यहाँ बन्यो, अब यसको हाईलाई ब्रेक गर्यो भने हामीले के गर्नु पर्यो? यहाँ हाम्रो अब के हुन्छ बाई होइन। ल अब किन बाई भन्नुको मतलब चाहिँ किन बाई ल भन्नु त? ल ल ल यसको मतलब चाहिँ यहाँ तपाईँहरूले कसैले पनि बुझ्नु भएन है, किन चाहिँ बाई रहेछ त ल भन्नु त, यसको मतलब चाहिँ किन बाई रहेछ ल? ल ब्रेकआउट गऱ्यो हामीले किन चाहिँ बाई गर्नुपर्ने रहेछ ल, त्यसको मतलब चाहिँ हो सही भन्नुभयो सरले। हजुर होइन होइन, अप ट्रेन्डमा जाने त अप ट्रेन्डमा गयो, तर किन चाहिँ हाम्रो यहाँ बाई भयो, यहाँ चाहिँ हाम्रो किन सेल भयो, यो दिन चाहिँ हाम्रो किन सेल भयो? ल ल ल भन्नु त, कसले चाहिँ दिमाग लाउनुहुन्छ? हजुर ल।
ल, अब हामीले बुझौँ है। डोजी क्यान्डलको मतलब भनेको इन्डिसिजन क्यान्डल होइन त। भन्नुको मतलब चाहिँ इन्डिसिजन भनेको चाहिँ कुनै पनि डिसिजन दिएन। अब यहाँ यो जुन यो पोइन्ट छ, यो पोइन्ट हाम्रो के भयो? यो भनेको हाम्रो बाइङ पोइन्ट भयो नि त। यो माथिको विक भनेको यो हाम्रो के भयो? सेलिङ पोइन्ट हो कि होइन? बुझ्नुभयो? तपाईँले बुझ्नु भएन है? बुझ्नुभयो कि बुझ्नु भएन? यो सेलिङ पोइन्ट भयो कि भएन हाम्रो? ल, यो डोजी क्यान्डलको ओपनिङ र क्लोजिङ कहाँ हुन्छ? यो जुन बिचको भाग छ, यो हाम्रो ओपनिङ क्लोजिङ भयो नि त। ल हेर्नु है त, एकदमै इम्पोर्टेन्ट छ डोजी क्यान्डल, एकदमै इम्पोर्टेन्ट छ। अब हेर्नु त, यो माथिसम्म गयो भने त, यहाँसम्म गयो भने त, अब यहाँबाट झरेर कहाँसम्म आयो? यहाँबाट झरेर यहाँ क्लोजिङ भयो नि त होइन? भनेपछि यहाँ माथिबाट यहाँसम्म आउने भनेको त यो सप्लाई आयो नि त यहाँबाट होइन? भनेपछि यो रेड भयो, यो भनेको सप्लाई भयो, यो यति भनेको यो पुरै भाग भनेको हाम्रो यहाँ चाहिँ सप्लाई रहेछ, यहाँ चाहिँ सेल गर्ने मान्छे रहेछ भनेर हामीले बुझ्नु पर्यो। अब त्यसपछि फेरि बजार के गर्यो? यहाँसम्म तलसम्म आयो, तलसम्म आएर बढाएर कहाँसम्म लग्यो? यहाँसम्म लग्यो हो नि त होइन, बढाएर। भनेपछि यहाँ चाहिँ के रहेछ त? बायरहरू ह्याप्पी भयो कि भएन? यहाँ चाहिँ तलपट्टि चाहिँ बायर रहेछ कि रहेन त? बायर रहेछ नि त होइन, किनकि बढाएर यहाँ माथिसम्म ल्यायो नि त होइन। भनेपछि यहाँ के रहेछ? डिमान्ड पनि रहेछ, सप्लाई पनि रहेछ, हो कि होइन? यहाँ डिमान्ड पनि रहेछ, किन्ने मान्छे पनि रहेछ। हामी 10जना क्लास लिइरहेको छौँ, 5जनाले बेचेको छौँ, 5जनाले किनेको छौँ। भनेपछि के भयो? बराबर भयो नि त, इन्डिसिजन भयो नि त होइन, डिसिजनै लिन सकेनौँ नि त हामीले होइन। भनेपछि अब यो माथि यो तलपट्टिको लोलाई ब्रेक गर्यो भने चाहिँ सेलरले जित्यो होइन, सेलर धेरै रहेछ, फेरि सेलरले जित्यो भनेर हामीले बुझ्नु पर्यो। यदि यो माथिको हाईलाई ब्रेक गर्यो भने के रहेछ त? बायरले जित्यो भनेर हामीले बुझ्नु पर्यो। बायरले जितेपछि के हुन्छ त? यहाँ बायरहरू आउँछ, अझै बायरहरू आयो नि त होइन। हो, यो बायरले चाहिँ, यो तलपट्टिको बायरले चाहिँ जित्यो भनेर हामीले बुझ्नु पर्यो। यो बायरले जितेपछि के हुन्छ त? यहाँ मार्केट माथि गयो, यसरी माथि गइसकेपछि यो ब्रेकआउट भयो। यो जति पनि यो सप्लाई जति थियो, सप्लाई जति सबै यो क्यान्डलले खाइदियो होइन त। भनेपछि यो सबै पावर कहाँ ट्रान्सफर भयो त? यो सबै पावर यो क्यान्डलमा ट्रान्सफर भयो। भनेपछि अब यहाँबाट चाहिँ हाम्रो के भन्छ त? यो चाहिँ डिमान्डले जित्यो अथवा यहाँबाट चाहिँ डिमान्ड क्रिएट भयो, त्यसपछि बायरहरू आयो, अब चाहिँ हामीले यहाँ बाई गर्नुपर्छ भनेर हामीले बुझ्नु पऱ्यो कि। यसलाई चाहिँ हामी डोजी अथवा इन्डिसिजन क्यान्डल अथवा यो चाहिँ कि त टपमा बन्छ कि त बटममा बन्छ भनेर हामीले बुझ्नु पऱ्यो। बुझ्नुभयो? ल अब हामी 3 दिन अगाडिको मार्केट हेरौँ त। ल 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन अगाडिको मार्केट ल हेर्नु त। यो कुन क्यान्डल हो आज हामीले पढेको? यो क्यान्डल प्लस साइन छ नि त होइन। दिनभरि माथि गयो, दिनभरि तल आयो, लास्टमा चाहिँ कहाँ क्लोजिङ भयो त? यहीँ क्लोजिङ भयो नि त। ल हेर्नु त, बजारमा कति दिन करेक्सन आयो? 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन करेक्सन आयो। योभन्दा अगाडि त अब पुरै करेक्सनै करेक्सन छैन। भनेपछि एउटा यो त बटम भयो नि त अब होइन। करेक्सन आइसकेपछि त यो बटम भयो कि भएन? यो बढेको बेलामा डोजी बनायो त, यो घटेको बेलामा डोजी बनायो हो नि त होइन। भनेपछि घटेको बेलामा यसरी डोजी बनेपछि अब यो डोजीको स्ट्राटेजी अब हामीले के गर्नु पऱ्यो? अब बजारमा डोजी बन्यो, अब यदि यो डोजीको हाईलाई भोलिपल्टको बजारले ब्रेकआउट गर्यो भने हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो? बाई गर्नु पऱ्यो भनेर हामीले प्लान बनाउनु पऱ्यो। भोलिपल्ट यसलाई ब्रेकआउट गर्यो भने त, भनेपछि यो क्यान्डलमा हाम्रो के भयो त? बाई भयो कि भएन यो क्यान्डलमा हाम्रो? भनेपछि अहिलेसम्म हामीलाई प्रफिट भएको छ कि छैन? प्रफिट भयो नि त होइन। हो, यो क्यान्डललाई चाहिँ हामी के भन्नु पऱ्यो त? डोजी क्यान्डल भन्नु पऱ्यो है। यसरी चाहिँ हामीले बुझ्नु पऱ्यो। अब हामी यो डोजी हेरौँ। ल, यो रातो र ग्रिनसँग मतलब भएन सर हामीलाई है। रातो र मैले अघि नै भनिसकेँ कि रातो र ग्रिनसँग हामीलाई त्यो मतलब भएन। यदि यो रातो भएको भए नि हाम्रो बाई भयो कि भएन? यो रातो भएको भए नि हाम्रो यहाँ बाई हुन्थ्यो, यो ब्रेकआउट गर्ने बित्तिकै हाम्रो बाई भयो है। रातो र ग्रिनसँग हामीलाई मतलब भएन। अब हामी यहाँ हेरौँ। ल, यहाँ यो टपबाट यहाँ करेक्सन आयो नि त, यहाँबाट के भयो? करेक्सन आयो, एउटा रेड क्यान्डल, दुईवटा रेड क्यान्डल, तिनवटा रेड क्यान्डल, चारवटा रेड क्यान्डल, त्यसपछि यो कुन क्यान्डल हो? डोजी। अब यो माथिको लाइन र हामी तलको लाइन तान्छौँ भने त, अब यो माथिको लाइनलाई ब्रेकआउट गर्यो त, गर्यो, सुरुमा त गर्यो, हेर्नु 11 बज्ने बित्तिकै ब्रेकआउट गर्यो, तर तपाईँहरू झुक्किनु भएन। 11 बज्ने बित्तिकै कहिले पनि ल डोजीलाई ब्रेकआउट गर्यो म किन्छु भन्नु भएन। यहाँ ब्रेकआउट गरेको छ भने त यहाँसम्म गएको छ नि त मार्केट, हो त्यही भएर 2 बजीसम्म कुर्नुपर्छ भन्नुको मतलब त्यो हो कि होइन। अब यो भोलिपल्ट यो रातो क्यान्डल आउँछ भन्ने हामीलाई थाहा छ त? थाहा छैन नि त होइन। यो रातो क्यान्डल आउँछ भन्ने हामीलाई थाहा छैन। यो हाम्रो लागि त यही डोजी नै बटम हो नि त होइन, होइन त, यो डोजी बटम हो नि त होइन। तर यो बटममा आइसकेपछि योभन्दा माथि हाम्रो कुनै एउटा ग्रिन क्यान्डल बन्यो त? छैन नि त। बन्यो इन्ट्राडेमा त बन्यो होइन, 11 बजेबाट 12 बजीसम्म त बन्यो, तर 2 बजेभन्दा माथि टिक्नु पऱ्यो कि योभन्दा माथि। यो हाम्रो यहाँ बाई हुन्थ्यो कि हुन्थेन? यदि ग्रिन क्यान्डल भएको भए हाम्रो यहाँ बाई हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो कि हुन्थेन यहाँ भाइ? खोइ त तपाईँहरू एकदम प्राउडली भन्नै सक्नु भएन कि मैले पढाएको तपाईँहरूले कामै लागेन। डोजीलाई ब्रेक गऱ्यो भने के हुन्छ ल भन्नु त? हो खोइ त अनि भन्नु तपाईँहरूले भन्न सक्नु पऱ्यो कि यो हाईलाई ब्रेक गरेछ, यो हाईलाई ब्रेक गर्ने बित्तिकै हाम्रो बाई भयो भनेर भन्नु पऱ्यो कि होइन? तर तपाईँहरू डराउनु भएको नि त भन्नलाई होइन? यहाँ के भयो, यसलाई ब्रेकआउट गऱ्यो नि त होइन? ब्रेकआउट गर्यो गरेन? यो डोजीलाई गऱ्यो नि त होइन? अब यो डोजीलाई ब्रेकआउट गर्यो त गरेन नि त, तलपट्टि ब्रेकडाउन गर्यो। हो त्यही भएर डोजी क्यान्डल बन्यो भन्दैमा आत्तिएर भोलिपल्ट गएर हामीले बाई गर्नु भयो भने तल पनि त आउनु सक्दो रहेछ नि त होइन? हो यसको स्ट्राटेजी भनेको यो हो कि, बुझ्नुभयो? डोजी क्यान्डलको स्ट्राटेजी भनेको यो हो। ल अब हामी हेरौँ यहाँबाट मानौँ ल, यहाँबाट मार्केट माथि गयो भने त बढेर अब यो टपमा गऱ्यो भने त कुन क्यान्डल बनेछ? अब यो त टप हो कि, अब हामीले यो टप हो भनेर कसरी पत्ता लगाउने? यो त यहाँ तलबाट बढाएको छ नि त होइन, तलबाट बढाएको छ नि त होइन, हो कि होइन? हो भनेपछि अब यो दुईवटा हामीले लाइन, यदि यो दुईवटा लाइन हामीले अब याद गर्नु पऱ्यो। यदि माथिको ब्रेकआउट गऱ्यो भने हामी चुप लाएर होल्ड गर्छौँ होइन, हामीलाई टेन्सन भएन। यदि योभन्दा तल जान थाल्यो भने हामीले कस्तो स्ट्राटेजी बनाउनु पऱ्यो? हो सेल गर्नु पऱ्यो होइन। अब तपाईँले हेर्नु त सेल गर्ने बित्तिकै तल आयो कि आएन? आयो। तल आइसकेपछि, तल आएपछि हेर्दा फेरि कुन क्यान्डल बनाएको छ यहाँ बिचमा? डोजी बन्यो कि बनेन? अब यो डोजीको हाईलाई ब्रेक गरेपछि हाम्रो के हुन्छ? ल ल त हाम्रो कहाँनिर बाई भयो? अब हाम्रो यहाँनिर बाई भयो भने त यो क्यान्डलले ब्रेकआउट गर्यो भने त त्यसपछि हेर्नु त के गर्यो, हामीलाई प्रफिट भयो कि भएन? हो यो कुरा चाहिँ टेक्निकलले तपाईँहरूलाई सिक्नुपर्ने कुरा यो हो कि, बुझ्नुभयो? अब रेड क्यान्डल भनेर सोधिरहनु भएको थियो सरले होइन। अब हेर्नु त यहाँबाट एउटा स्विङ, ल परिन यति यति एउटा म भने है, यो यहाँबाट एउटा स्विङ आयो भने त स्विङ आयो कि आएन? अब हामीले अहिलेसम्म ग्रिन क्यान्डल हेरेको थियौँ, अब यो हेर्नु त रेड डोजी तर रेड छ होइन त, हो कि होइन? रेड छ नि त यो होइन। अब यसको लोलाई ब्रेक गरेपछि के हुन्छ हाम्रो? के हुन्छ यहाँनिर हाम्रो अब? हो ल के भन्नुभयो म्याम भन्नु त? हजुर यो सबै डेमै हो म्याम, अरूमा हेरेर कामै छैन नि। अँ डिसिसन लिनु पऱ्यो। ल हेर्नु त यहाँ टुप्पोमा गऱ्यो भने त यो टुप्पोमा कुन क्यान्डल हो? यो डोजीको लोला ब्रेक गरेपछि के भयो? सेल भयो। हो अब यस्तो बेलामा हामी सेल गर्दैनौँ नि त होइन त, हामी सबैजनाले हामी के गर्छौँ, किनिदिन्छौँ नि त होइन, यहाँनिर गएर यहाँनिर हामी किन्छौँ होइन त, होइन? हो त्यही भएर हामी डुब्ने हो, यहाँ बेच्ने हो नि त होइन, तर हामी यहाँ किनिदिन्छौँ। हो त्यसरी त हामी डुब्छौँ नि त होइन। हो त्यही भएर अब चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भने जहिले पनि यस्तो डोजी क्यान्डल बनेपछि यहाँ दुईवटा लाइन तान्नु पऱ्यो। दुईवटा लाइन कहाँ तान्नु पऱ्यो? यो सेकेन्ड लाइनमा, यो पहिलो लाइन दोस्रो लाइनमा गएर यहाँ होरिजेन्टल रे भन्ने छ, तपाईँले एउटा माथि टक्क तान्ने, तलपट्टि यसरी टक्क तान्ने होइन। अब ल एक दिन दुई दिन करेक्सन आयो, तेस्रो दिन, ल तेस्रो दिनमा पनि कुन क्यान्डल बनाएको छ भने त? यो कुन क्यान्डल हो? यो कुन क्यान्डल हो? ल अब यो डोजीको हाईलाई ब्रेक गर्यो त? गर्यो गरेन, गर्यो त गरेन नि त होइन। त्यसपछि यो हेर्नु त यो अर्को रेड क्यान्डल हेर्नु त डोजी, यो हाईलाई ब्रेक गर्यो गरेन नि त होइन। हो त्यही भएर यस्तो एउटा ग्रिन क्यान्डल बन्यो भन्दैमा आत्तिनु भएन क्या। अब यहाँ पनि त यो पनि त बटम थियो नि त, यहाँ डोजी बनेको बनेन यो हेर्नु त, यो होइन, यहाँ माथि ब्रेकआउट गर्यो, गर्यो म्याम, गर्यो भन्नुभएको छ तपाईँले त, ल गरेन नि त होइन। हो यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो है। ब्रेकआउट गऱ्यो भने पो हाम्रो बाई होइन त, ब्रेकआउट गरेको छैन नि त। हो त्यही भएर हामी के गर्नु पर्यो त, आत्तिएर बाई गर्नु पऱ्यो। ल हेर्नु त यहाँ यो क्यान्डलमा डोजी बनाएको छ कि छैन? डोजी बन्यो नि त होइन। अब हेर्नु त यो त टप हो नि त, हेर्नु त यहाँबाट मार्केट बढेर माथि गयो नि त, यो त हाम्रो लागि त टप हो। तर के गरिदियो भोलिपल्ट के गरिदियो त, डोजीको लोभन्दा तल आयो त, तल आयो त हाम्रो तल ब्रेक गर्यो त आएन। हो, यस्तो बेलामा चाहिँ हामी चुप्पो लाएर होल्ड गर्छौँ क्या, चुप्पो लाएर होल्ड गर्छौँ, हामी बेच्दैनौँ, यहाँ गएर बल्ल हामी बेच्छौँ होइन त। हो, यो भनेको डोजी हो कि, यसको स्ट्राटेजी भनेको यो हो। हजुर, कहाँ गएको थियो अहिले मैले बनाएको चिजहरू कहाँ गयो खोइ, हरायो क्या हो। ल ल ठिकै छ, ल ल ठिकै छ। डोजी तपाईँहरूले बुझ्नु भइहाल्यो होइन। अब डोजी भन्दा थोरै मोटो हुन्छ यो होइन, यो थोरै मोटो हुन्छ होइन। अहिलेको चाहिँ डोजी भयो होइन। अब यो चाहिँ हेर्नु त थोरै मोटो छ हेर्नु त, देख्नुभयो बिचको भाग। अहिलेको चाहिँ अब हाम्रो यो पुरै जस्तो पनि प्लस साइन भयो, यो चाहिँ हाम्रो डोजी भयो होइन। अब होइन कुनैको चाहिँ अब माथिपट्टि विक थोरै, तलपट्टि विक लामो होइन, यस्तो हुन्थ्यो भने अब यो भनेको चाहिँ के हो भने यसलाई चाहिँ हामी स्पिनिङ टप भनेर भन्छौँ है। SPINNING spinning top, बुझ्नुभयो? स्पिनिङ टप अथवा इन्डिसिजन, इन्डिसिजन यो पनि सेम त्यही हो होइन, स्पिनिङ सेम त्यही हो, यो पनि प्लसै छ नि त होइन। अब यदि तपाईँहरूले अहिलेसम्म डोजी नै बुझ्नु भएको छ भने अब यसलाई चाहिँ हामीले स्पिनिङ टप, यो बिचको भाग थोरै मोटो हेर्नु त, देख्नुभयो थोरै मोटो छ नि त यो भाग होइन, यसलाई चाहिँ हामी स्पिनिङ टप अथवा इन्डिसिजन भन्छौँ होइन। अब यो चाहिँ के हुनसक्छ भने कि त रेड भइदिन्छ कि त के भइदिन्छ त ग्रिन भइदिन्छ है। अब यसमा चाहिँ याद गर्नुपर्ने कुरा के छ भने यसको विक छ नि माथिपट्टिको यो लामो लामो विक तलबाट र माथिको, यसको चाहिँ विक के हुन पर्यो भने यो माथिको विक, यो जति पनि विक छ र तलको विक चाहिँ लगभग लगभग बराबर हुनु पर्यो क्या, बुझ्नुभयो? बल्ल हामी यसलाई स्पिनिङ टप भन्छौँ होइन। अब मानौ अब बडी चाहिँ यो बडी चाहिँ बिचको बडी चाहिँ बन्यो होइन, यहाँ चाहिँ बडी छ, मानौ तलपट्टि मात्र विक छ माथिपट्टि विक छैन भन्यो भने यसलाई हामी स्पिनिङ टप भन्न पाएन, तर माथिपट्टि पनि बराबर विक हुनु पऱ्यो, बल्ल हामीले यसलाई के भन्नु पऱ्यो त स्पिनिङ टप भन्नु पऱ्यो। तर विक त बन्नु पऱ्यो, तर यति मात्र विक भयो र भएन फेरि है। यो के हुनु पऱ्यो त यो बडी छ नि यो बिचको बडी त्योभन्दा कम्तीमा पनि डबल हुनु पऱ्यो, बुझ्नुभयो? अलि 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 क्लियर हुनु पऱ्यो है यो क्यान्डलमा चाहिँ एकदम हामीले चिन्नु पऱ्यो है, क्यान्डल चाहिँ क्लियर हुनु पऱ्यो। ल अलि अलि म बुझाएर भन्छु है। डोजीको चाहिँ अब बडी हुँदैन होइन, यो चाहिँ के भयो त सिधै प्लस भयो होइन। स्पिनिङ टपको चाहिँ थोरै बडी चाहिँ के हुन्छ त मोटो हुन्छ है। अब मोटो भन्नाले यत्रो मोटो होइन फेरि, यो पुरै यो यत्रो मोटो भन्न खोजे होइन, होइन यत्रो मोटो भन्न खोजे होइन कि जे होस् यत्रो टाइपको डोजी भन्दा थोरै मोटो होइन, लगभग कहिले कहिले 5 अङ्क 10 अङ्कले मार्केट बढ्छ नि होइन, 10 अङ्कले मार्केट बढ्यो भने यस्तो क्यान्डल बनिदिन्छ कि, यसलाई चाहिँ हामी स्पिनिङ टप भन्छौँ होइन। अब स्पिनिङ टप बनिसकेपछि के हुनु पर्छ त मानौ यो तलपट्टिको विक छैन अरे, ल तलपट्टिको विक चाहिँ सानो छ अरे, यत्रो मात्र छ अरे। अब यसलाई स्पिनिङ टप भन्न पायो त हामीले, यो क्यान्डल हामीले स्पिनिङ टप भन्न पायो कि पाएन? पाएन। यो के भयो काट्टा होइन। अब त्यसपछि अर्को यो स्पिनिङ टप भयो, ल ल रेड अथवा ग्रिन जेसुकै होस् होइन। अब ल यस्तो खालको बन्यो, ल यसलाई हामीले स्पिनिङ टप भन्न पायो? पाएन। र अब चाहिँ यस्तो ल तलपट्टिको विक चाहिँ यति रे, माथिपट्टिको विक चाहिँ यति रे, ल यसलाई हामीले स्पिनिङ टप भन्न पायो? पाएन। यसलाई चाहिँ हामी स्पिनिङ टप भन्न पाएन है। तर स्पिनिङ टप चाहिँ हामीले 100% स्पिनिङ टपलाई चाहिँ हामी केलाई भन्छौँ भने यो चाहिँ हाम्रो बडी भयो, यो चाहिँ ग्रिन होस् या रेड होस् हामीलाई त्योसँग मतलब भएन, ग्रिन हो रेड होस् हामीलाई मतलब भएन, तर के हुनु पर्यो यो बिचको बडीभन्दा कम्तीमा पनि डबल हुनु पर्यो के स्पिनिङ टप हुनुलाई होइन। यसलाई चाहिँ अब यसको स्ट्राटेजी सेम डोजीको जस्तै हो। अब यदि यो बटममा बनेको छ र यो माथिको हाईलाई ब्रेक गर्यो भने हाम्रो के हुन्छ बाई गर्नु पऱ्यो। यदि यो कुनै पनि एउटा टपमा बनाएको छ त्यसपछि यो तलपट्टिको लोलाई ब्रेक डाउन गर्यो भने हाम्रो के हुन्छ सेल हुन्छ। कुरो यति हो है। ल सेम डोजी है। ल अब हामी स्पिनिङ टपको हामी एकचोटि इक्जाम्पल हेरौँ है त। ल यही टपमा गएर हेरौँ, ल हेरौँ। अब यो कुन क्यान्डल हो? Spinning top. अब हामी यहाँ कसरी स्पिनिङ टप भयो ल भनिदिनु त इक्जाम्पल। क्लोज छ होइन त, बडी छ होइन त। अब यदि यो रेड ग्रिन भएको भए पनि यो स्पिनिङ टप हो, रेड भएको भए पनि यो के हो त? अब हामी यहाँ दुईवटा लाइन तान्छौँ, माथिको र तलको। अब यहाँ के भयो ल हेर्नु त, के भयो ल यसमा के भयो तपाईँले भन्नु त?
ल कसले भन्न सक्नुहुन्छ यसको राइट? भनेपछि अब के भयो ल, के भयो यहाँ ल भन्नु त, के गर्नु पऱ्यो अब हामीले यहाँ? अझै पनि तपाईँले भन्न सक्नु भएको छैन, अझै पनि तपाईँले भन्न सक्नु भएको छैन है। यो ब्रेकडाउन गरेपछि त हाम्रो सेल भयो त, सक्यो त, किन तपाईँहरू अलमल्ल पर्नु भएको छ भन्नु त? यो क्यान्डलले ब्रेकडाउन गरिदिइसक्यो होइन, अब डोजीको लोलाई त झन् यहीँ ब्रेकडाउन गरिदिइसक्यो होइन, यो स्प्रिङ टपलाई पनि ब्रेकडाउन गर्यो भनेपछि तपाईँको 200% सेल, यहाँ 200% सेल तपाईँको। किन 200% भनेको डोजीलाई पनि ब्रेकडाउन गर्यो, स्प्रिङ टपलाई पनि ब्रेकडाउन गर्यो, त्यसपछि हेर्नु त बजार कहाँ आयो? ए सेकेन्ड दिन तेस्रो दिनसम्म हामीलाई मतलब भएन होइन, यो लोलाई ब्रेक गरेपछि के भयो त हाम्रो सेल भयो होइन। एक दिन दुई दिनले एक दुई दिनसम्म मतलब भएन होइन, तर माथि ब्रेक गऱ्यो भने हाम्रो होल्ड भयो, तल ब्रेक गऱ्यो भने के भयो हाम्रो सेल भयो। हजुर डोजीको त हाम्रो होल्ड भयो नि, डोजीले त कुनै पनि क्यान्डलले हामीलाई कन्फर्मेसन दियो, यो क्यान्डलले हामीलाई कन्फर्मेसन दियो नि त, यो ठुलो रेड क्यान्डलले मात्र कन्फर्मेसन दियो, नत्र हामीलाई कुनै पनि क्यान्डलले कन्फर्मेसन दियो त दिएन नि त होइन। त्यो कुराहरू हामीले याद गर्नु पर्यो। हामीलाई यहाँ 300% सेल छ, यहाँ हरियो क्यान्डललाई रेड क्यान्डलले कपै खाइदिएछ नि त, यो तपाईँहरूले बिर्सिनु भयो हिजोको होइन। अब यहाँ हरियो क्यान्डललाई रेड क्यान्डलले खाइदिएपछि यसको लो भनेको यो हो कि होइन, यो विक हो कि होइन? अब हेर्नु त यहाँ एउटा कन्फर्मेसन एउटा बनेको छ यहाँ बियरिस इन्गल्फिङ, अर्को बनेको छ यहाँ स्प्रिङ टप, अर्को बनेको छ भनेपछि डोजी। यो तिनटै क्यान्डलको टप भनेको यो भयो, बटम भनेको यो भयो, भनेपछि तिनटै क्यान्डलको यो जुन बटमलाई ब्रेकडाउन गरेपछि के भयो हाम्रो 300% सेल। यहाँ चाहिँ यस्तो बेलामा चाहिँ 100% तपाईँको कन्फर्मेसन दियो नि त यहाँ होइन यो क्यान्डलले, भनेपछि यहाँ बायरहरू चाहिँ एक्टिभ छैन, सेलरले जित्यो अथवा प्रोफिट बुकिङ भयो भनेर तपाईँले आँखा चिम्लेर प्रोफिट बुक गर्नु पऱ्यो क्या। त्यसपछिको करेक्सन हेर्नु त कस्तो आयो। यस्तो बेलामा हामीले बेचेनौँ भने जहाँ किनेको थियो त्यहीँ आइदिन्छ क्या। ला 100 रुपियाँ घट्यो, ला 20 रुपियाँ घट्यो, म बेच्दिनँ, ला 30 रुपियाँ भन्छु, 50 रुपियाँ भन्छु, 100 रुपियाँ भन्छु, घट्दा घट्दै जहाँ किनेको थियो त्यहीँ आइदिन्छ भनेपछि हेर्नु त यस्तो हुँदो रहेछ है। हजुर नबेचेको भए के हुन्थ्यो तपाईँ आफै बुझ्नु, अब यहाँ नबेचेको भए के हुन्थ्यो? अब यो एक दिन बढाइछ त हामीलाई मतलब भएन नि, एक दिन बढेर त एक दिन त यहाँ पनि बढाएको छ नि त होइन, एक दिनसम्म त त्यो एक दिन बढ्यो भन्दैमा त त्यो आत्ति नै भएन नि। त्यस्तो गऱ्यो भने त हामीले कहिले पनि कमाइन्न नि त होइन, हामीलाई कन्फर्मेसन चाहियो। ल को कोले बुझ्नुभयो आजको हाम्रो हामीले के के पढ्यो ल भन्नु त आज? ल डोजी र स्प्रिङ टप हामी पढ्यौँ होइन त। ल हेर्नु यहाँ, ल यो क्यान्डलहरू कुन कुन क्यान्डल हो ल भन्नु त, यो एउटा दुईवटा तिनवटा चारवटा। ल भनेपछि अब हेर्नु त यो हाइलाई तिनटैको हाइलाई ब्रेक गरेपछि यो डोजीमा हाम्रो बाई भयो, यो डोजीलाई पनि ब्रेक गरेपछि हाम्रो अर्को बाई भयो होइन त, होइन त। त्यसपछि हाम्रो यो र्याली भनेको पुरै प्रोफिट बुक हो कि होइन, पुरै हाम्रो लागि प्रोफिट हो कि होइन? यो बिचको दुईवटा रेड क्यान्डल छ, हामीलाई कुनै पनि कन्फर्मेसनै छैन, यो रेड क्यान्डल छ हामीलाई मतलब भएन होइन। तर हामीलाई कहाँनिर कन्फर्मेसन दियो? अब तपाईँले यहाँ क्यान्डलहरू चिन्नु पऱ्यो। अब यो कुन क्यान्डल हो? डोजीभन्दा अगाडिको दुईवटा क्यान्डल कुन हो? होइन होला। हो अब तपाईँलाई हेर्नु त यहाँ बेयरिस इन्गल्फिङ पनि भन्यो होइन, अर्को डोजीले पनि भनेपछि हामीलाई कतिवटाले कन्फर्मेसन दियो? दुईवटाले कन्फर्मेसन दियो नि त होइन। भनेपछि यहाँ हाम्रो आँखा चिम्लेर सेल भयो भनेपछि हाम्रो बाई कहाँ भयो? तपाईँले यहाँ 1000 किता कुनै पनि कम्पनीको 1000 किता किन्नु भएको थियो, यहाँ तपाईँलाई 100 रुपियाँ प्रोफिट, 50 रुपियाँ अथवा 30 रुपियाँ प्रोफिट हो भनेपछि 1 2 3 4 5 6 एक हप्तामा तपाईँलाई 50 रुपियाँ फाइदा भयो भनेपछि अब बेच्ने कि नबेच्ने? हो बेचेन भने त के हुन्छ, जहाँ किनेको यहाँ किनेको पैसा यहीँ आइदिन्छ यसरी, हो कि होइन? हो यो कुरा चाहिँ हामीले याद गर्नु पऱ्यो है। ल को कोले बुझ्नुभयो आज क्लास? ल हाम्रो शिक्षा म्याम बुझे मात्र? हाम्रो प्रकृति म्याम एकदम क्लियर भयो कि बुझे मात्र? अनि हाम्रो सन्तोष सर हो, अनि त्यसपछि हाम्रो राजकुमार सर राज सर आज बोल्नु भएको छैन है, उहाँ बिजी हुनुहुन्छ कि सायद। हाम्रो MS Shah sir, Kushal sir मजाले बुझ्नुभयो नि होइन? बुझ्नु अहिले यहाँ मात्र बुझेर भएन, प्र्याक्टिस पनि गर्नु पऱ्यो होइन। बिस्तारै बुझिन्छ सबै कुराहरू है। ठिक छ, हेर्दा हुन्छ होइन, हेर्दा हुन्छ है। ठिक छ, अब आजलाई यति नै गरौँ है। अब कुन म्याम? त्यही भिडियो हेर्नुभयो भने अलिक क्लियर हुन्थ्यो। त्यही हो म्याम, भिडियो। अब अपट्रेन्ड भनेको यो अपट्रेन्ड भयो होइन। अपट्रेन्डमा कसरी जान्छ त मार्केट हाम्रो? Higher high, higher low, higher high, higher low, higher high, higher low, higher हुँदै जान्छ होइन। डाउन ट्रेन्डमा कसरी जान्छ? Lower low, lower high, lower low, lower high, low हो। त्यो तपाईँले भिडियो हेर्नुभयो भने एकदमै क्लियर हुन्छ। अब भिडियो जहिले हेर्दा पनि हुन्छ, भोलि पर्सि बिदा छ होइन, बिदाको दिन तपाईँहरूले मस्तले भिडियो हेर्दा हुन्छ, क्लियर हुन्छ होइन।